नेपाल एयरलाइन्सको पैसा त खर्च भयो नि, र हामीलाई होटलमा बस्ने पैसा कसले तिर्ने? एयरलाइन्सले तिर्ने होइन त। एयरलाइन्सले पैसा तिरेपछि कसको राष्ट्रको घाटा भयो कि भएन? र हामी, तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, हामी 28 जना व्यक्तिहरू एयरपोर्टमै सुत्यौँ, हामी होटलमा गएनौँ। राष्ट्रप्रति त्यति माया छ हामीलाई। कुनै पनि कुरा यो राष्ट्रको घाटा हुनु हुँदैन, यो राष्ट्रको एक इन्ची माटो पनि मिचिनु हुँदैन, यो राष्ट्रमा कसैको गिद्धे नजर लाग्नु पनि हुँदैन। यदि कसैले गिद्धे नजर लगाउँछ भने त्यसको आँखा सदाको लागि बन्द हुन्छ।
सङ्घको समग्र भन्नुभन्दा पनि अहिले म अध्यक्षको हिसाबले मैले बोल्नुपर्छ, किन भन्दा महासङ्घभित्र हामीले यसको आधिकारिक धारणा बनाइसकेका छैनौँ। तर समग्र रूपमा के हो भन्दा राष्ट्रिय क्रिस्चियन नेपाली क्रिस्चियन समुदाय स्वाभिमान र अधिकार भनेपछि के हो भन्दा हामी यो देशमा नेपाल देशलाई स्वाभिमानी क्रिस्चियन समुदाय बन्न चाहन्छौँ र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदाय बन्न चाहन्छौँ। भनेपछि स्वाभिमानी भनेको के हो भन्दा यो राष्ट्रप्रति हामी त्यत्तिकै जिम्मेवार छौँ, राष्ट्रियताप्रति हामी त्यत्तिकै जिम्मेवार छौँ र यो राष्ट्रको स्वाभिमान नै नेपाली क्रिस्चियन समुदायको स्वाभिमान हो। र अहिले जुन खालको सीमा विवाद यो लिपुलेको विषयमा भइरहेको छ, म यसको विषयमा दुईटा कुरा गर्न चाहन्छु। पहिलो कुरो अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु, दुई तिहाई बहुमतको सरकार भएको बेलामा पनि यो खालको एउटा सीमा जस्तो एउटा गम्भीर विषयमा नेपाली जनताले त्यहाँ गएर चाहिँ कुटाइ खाएर फर्किनु पर्ने, त्यहाँ गएर चाहिँ मरिनु पर्ने, त्यसो हुन नहुने थियो। र विगतमा भएका अन्तर्राष्ट्रिय सन्धिहरूलाई यो दुई तिहाई बहुमतको सरकारले विगतका कमी कमजोरीलाई पनि सच्याउँदै यसलाई नयाँ सम्झौता र सहमतिमा अगाडि बढेर पहिलो काम के गर्नु पर्थ्यो भन्दा भूमिको रक्षा गर्नुपर्दछ। र त्यो भूमिको रक्षा गर्नु पर्दाखेरि अहिले जुन विवादहरू त्यहाँ देखिएका छ, म समग्र रूपमा गइरहन त म चाहन्न अहिले, तर जुन विवाद त्यो देखिएको छ त्यो नेपालकै भूमि हो र त्यो नेपालकै भूमिको लागि हाम्रो नेपालको भूमि कसैले पनि बलजफ्तीको हिसाबमा कुनै पनि तरिकाले लिन पाउँदैन। नेपाली क्रिस्चियन समुदायहरू स्वाभिमान भनेको के हो भन्दा भूमिको रक्षा पनि हामी गर्न चाहन्छौँ र यो देशको त्यो जुन अहिलेको भूमि विवाद छ यो सरकारले छिटोभन्दा छिटो यसको अन्त गर्नुपर्दछ र त्यो अन्त गरेर हाम्रो भूमि खोसिन आँटेको भूमिलाई फिर्ता गर्नुपर्दछ र त्यहाँ त्यो भूमिमा नेपाली दाजुभाइ दिदीबहिनीले आफ्नो भूमिको रक्षा गर्न पर्दछ। र त्यसको लागि म सिङ्गो नेपाली मण्डलीहरूलाई पनि म आह्वान गर्न चाहन्छु कि अब हाम्रो भूमि रक्षाको लागि पनि हामीले प्रार्थना गर्नुपर्ने बेला आएको छ र हाम्रो भूमिलाई जोगाउनको लागि पनि हामीले प्रार्थना गर्नुपर्ने बेला आएको छ। र मैले त हिजो पनि एउटा मिडियालाई मैले भनिसकेको छु कि अब त्यो भूमिको यो नेपाल सरकारको काम मन्त्रीमण्डल पुनर्गठन गर्ने, यो सल्लाहकार समूह हेरफेर गर्ने भन्दा पनि पहिलो काम नेपाल सरकारको यो भूमिको रक्षा गर्नुपर्दछ र त्यो भूमिको रक्षा गर्नको लागि सरकारले कूटनीतिक पहल थाल्नुपर्दछ र त्यसो गर्नको लागि मैले नेपाल सरकारलाई पनि आह्वान गरिसकेको छु। र म सम्पूर्ण हाम्रो क्रिस्चियन मिडियाका दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यो भूमि रक्षाको निम्ति भारत सरकारले आफ्नो सत्य तथ्य कुरो बुझेर हामी नेपालीमाथिको हस्तक्षेपलाई बन्द गर्नुपर्छ र नेपालको भूमि फिर्ता गर्नुपर्छ र त्यो भूमिमा नेपालीहरूले आफ्नो स्वाभिमानलाई त्यहाँ स्थापित गर्न पाउनुपर्छ। मैले त हिजै एउटा एफएमलाई के पनि भनिसकेको छु भन्दा यो सरकारको काम पहिलो परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय, तिनटै मन्त्रालय चाहिँ अब लिपुलेबाट सञ्चालन गर्नुपर्छ। यहाँ काठमाडौँमा बस्न जरुरी छैन, किन भन्दाखेरि यहाँ पहिलो काम भूमिको रक्षा गर्नुपर्दछ। र यो अहिले तपाईँको चाहिँ नेपाली क्रिस्चियनहरू सोझा साझा बाइबल बोकेर हिँड्नेहरूलाई थुन्न छोडेर भूमिको रक्षा गर्न गृह मन्त्रालय लाग्नुपर्दछ।
र आफ्नो एउटा चाहिँ यो सरकारलाई मैले भन्न चाहन्छु, यो अनावश्यकका विधेयकहरू बनाएर यो सदाचार नीति जस्ता यो गृह सुधार, यो सुधार कि 82 बुँदे गृह सुधार, यो दुनियाँ खालका चाहिँ आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीलाई दुःख दिनतिर छोडेर, नेपाली क्रिस्चियन समुदायलाई दुःख दिन छोडेर यो भूमिको रक्षा गर्नुपर्दछ र सरकारको ध्यान त्यता जान जरुरी छ। र त्यसको लागि नै राष्ट्रिय क्रिस्चियन महासङ्घ त को लागि भन्दा पनि म सिङ्गो नेपाली क्रिस्चियन समुदायहरूलाई हामी यो देशका नेपालीहरू हामी स्वाभिमान चाहन्छौँ र त्यो भूमिको रक्षा गर्ने पक्षमा र सबैलाई म आह्वान पनि गर्न चाहन्छु।
अहिले नेपालमा यो सीमा अतिक्रमण, भारतले जुन खालको सीमा अतिक्रमण गरेको सम्बन्धमा अहिले निकै नेपाली मिडिया, सोसियल मिडिया निकै तातिरहेको अवस्थामा चाहिँ क्रिस्चियन समुदायबाट केही पनि त्यस्तो कसैले विज्ञप्ति ननिकाले, अहिलेसम्म कुनै आधिकारिक रूपमा विज्ञप्ति निकालेर आफ्ना धारणाहरू सार्वजनिक गरेको केही पनि देख्न पाइएन। तपाईँ चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घको प्रवक्ता समेत हुनुहुन्छ, यहाँको यसबारेमा तपाईँको विचार के छ?
धेरै धन्यवाद छ तपाईँको प्रश्नको लागि। राष्ट्रियताको सवालमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल एकदमै सचेत छ। अहिले नेपालको सीमा विवाद लिपुलेख अनि तपाईँको अब गोबरगाडा भनौँ, हामी चाहिँ तराईका अरू जिल्लाहरू भनौँ, कैलालीमै भनौँ, पूर्वको ठाउँ भनौँ, अस्ति इलामको सन्दकपुरमा त्यहाँका युवाहरूले गएर भारतीय सेनालाई धपाएर नेपाली झन्डा फहराएको कुरा गरौँ। यी सबै कुराहरूले हेर्दाखेरि के लाग्छ भने नेपाली मानिसहरूको सीमा मिचिएको छ। बाइबलले भन्छ तैँले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। र हाम्रो छिमेकी कस्तो छ दक्षिणतिर तपाईँ विचार गर्नुहोस् कि भएको सिमाना रातारात चाहिँ पिल्लर ल्याएर चाहिँ उत्तरतिर सारिदिएर हाम्रो भूभागलाई आफ्नो तिर उनीहरूले चाहिँ पारिहाल्छन्। त्यो चाहिँ एकदमै गलत कुरा हो। बाइबलले के भन्छ भने बाइबलको इतिहासको पुस्तकमा दोस्रो इतिहासको 7:14 यसरी लेखिएको छ। म तपाईँहरूलाई बताउन चाहन्छु। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु, तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न मेरा कान र हेर्न मेरा आँखा खुला रहनेछन्। मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु, त्यसलाई पवित्र पारेको छु र मेरो दृष्टिमा मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। आमेन। अब बाइबलले भनेअनुसार हामीले हाम्रो परमेश्वरसँग प्रार्थना गर्नु पर्यो। हे प्रभु, हाम्रो सिमाना लुटिरहेको छ, सिमाना मिचिरहेको छ, लिपुलेख हाम्रो थियो अर्कैले लाँदैछ, उता उत्तरतिरको बोर्डर पनि मासिँदैछ, हामी खुम्चिँदैछौँ। पहिलाको ग्रेटर नेपालको नक्सालाई हेर्दाखेरि नेपाल विशाल देखिन्छ, तर अहिले तपाईँले नेपालको नक्सालाई हेर्नुभयो भनेदेखि कति खुम्चिएको छ। स्वाभिमानका कुरा, राष्ट्रियताका कुरा, माटोका कुरा, देशप्रेमका कुरा र देशभक्ति भावका कुरा हामी सबै नेपाली क्रिस्चियनहरूसँग र सबै नेपालीहरूसँग हुनु जरुरी छ। हामी एक इन्च माटो, एक मुठी माटो पनि कसैलाई दिन सक्दैनौँ, किनभने यो हाम्रो देश हो, नेपालीहरूको देश हो, नेपाली इसाईहरूको देश हो, नेपालमा भएका सबै जाति सबै धर्मका मानिसहरूको देश हो यो। यो देशलाई बचाउनको लागि नेपालमा काङ्गडाको लडाइँ, टिस्टासम्मको लडाइँ, जति पनि हामी लडाइँहरू हेर्दछौँ, हाम्रा पूर्वजहरूले ठुलो बलिदान गरेका छन् यो देशलाई बचाउनको लागि र आज हामी नेपाली भनेर ठाडो शिर पार्ने मौका पाएका छौँ। अब म तपाईँलाई के भन्न चाहन्छु भने देशमा भइरहेको सरकारले मन्त्रीमण्डल गठनका कुरा, अरू कुराहरूमा जानुभन्दा अब आफ्नो सिमाना बचाउनुपट्टि लाग्नुपर्छ र नेपालको सबै मण्डलीहरूले हाम्रो देशको सुरक्षाको लागि प्रार्थना गर्नु जरुरी छ। महासङ्घले बुधबार बिहान प्रार्थना आयोजना गरेको छ। जहिले पनि बुधबार बिहान प्रार्थना हुन्छ। यो प्रार्थनामा हामी राष्ट्रको लागि प्रार्थना गर्नेछौँ, हाम्रो देशको लागि प्रार्थना गर्नेछौँ। जब हामी हाम्रो देशको लागि प्रार्थना गर्नेछौँ, यो देश सुरक्षित र स्वस्थ हुनेछ।
यही पत्रकार सम्मेलन आयोजना गरिरहँदाखेरि पछाडि भित्तामा हामी देख्न सक्छौँ अथवा फ्लेक्समा देख्न सक्छौँ, धार्मिकताले राष्ट्रलाई उचाल्दछ, हितोपदेश 14:34 बाइबलको पदलाई यहाँहरूले कोट गरेर तपाईँको यो लोगोसँगै यसलाई तपाईँले एकदमै
हजुर हजुर, यो महासङ्घको नारा हो।
महासङ्घको नारा नै हो, जोड दिइराख्नु भएको छ।
हजुर हजुर,
तर अहिलेसम्म राष्ट्रिय क्रिस्चियन महासङ्घले यो देशको सीमा अतिक्रमण भारतले गर्दासम्म पनि अहिलेसम्म बोलेको छैन नि त, बोलेन नि। तपाईँले भन्दै हुनुहुन्छ धार्मिकताले राष्ट्रलाई उचाल्दछ, तर देश राष्ट्रको कुरा गरेर तपाईँले अगाडि तपाईँहरू भनौँ न यसको राष्ट्रको कुरालाई लिएर तपाईँले नारा बनाइराख्नु भएको छ, धार्मिकताले राष्ट्रलाई उचाल्छ भनेर, तर देशमा अहिले सीमा अतिक्रमण हुँदा समेत पनि तपाईँहरू अहिलेसम्म बोल्नु भएको छैन।
होइन, हामी बोलिरहेछौँ।
यो त न्यायसँग यो त भएन नि त।
हामी शिखर सम्मेलनमा थियौँ हङकङमा र हामीले लिपुलेखमा भएका घटनाहरू, हाम्रा सीमामा भएका घटनाहरू हामीले हङकङमा सुन्यौँ। यहाँसम्म कि म तपाईँलाई भन्न चाहन्छु, हाम्रो प्लेन चाहिँ बेलुका 5:40 को थियो, 5:25 को हङकङबाट। हामी एयरपोर्टमा आइपुग्दाखेरि हाम्रो प्लेन चाहिँ छैन, ढिलो भयो। र त्यहाँको एयरपोर्टको नेपाल एयरलाइन्सको हाकिमसँग मैले भेटेँ, उहाँको नाम मलाई थाहा छैन र उहाँलाई मैले सोधेँ किन ढिलो भयो? उहाँले भन्नुभयो हामी तपाईँहरूलाई बस्ने होटलको व्यवस्था गर्छौँ। मैले भने मलाई होटलको व्यवस्था चाहिँदैन, किनभने हामी क्रिस्चियनहरू नेपाली स्वाभिमान क्रिस्चियनहरू हौँ। तपाईँले होटलमा लगेर राखेपछि नेपाल एयरलाइन्सको पैसा त खर्च भयो नि, र हामीलाई होटलमा बस्ने पैसा कसले तिर्ने? एयरलाइन्सले तिर्ने होइन त। एयरलाइन्सले पैसा तिरेपछि कसको राष्ट्रको घाटा भयो कि भएन? र हामी तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, हामी 28 जना व्यक्तिहरू एयरपोर्टमै सुत्यौँ, हामी होटलमा गएनौँ। राष्ट्रप्रति त्यति माया छ हामीलाई। कुनै पनि कुरा यो राष्ट्रको घाटा हुनु हुँदैन, यो राष्ट्रको एक इन्ची माटो पनि मिचिनु हुँदैन, यो राष्ट्रमा कसैको गिद्धे नजर लाग्नु पनि हुँदैन। यदि कसैले गिद्धे नजर लगाउँछ भने त्यसको आँखा सदाको लागि बन्द हुन्छ। कसैले नचिताए हुन्छ नेपालको भूमिमा लुटेर लैजान्छु, मेरो देशमा गाप्छु भने त्यसमा स्वाभिमान नेपालीहरू यो देशमा जीवित छन्। वीर बलभद्र सिंहका सन्तान छन् यहाँ, यहाँ अमर सिंहका सन्तान छन्, यहाँ चाहिँ नि विभिन्न गोर्खा फौजका व्यक्तिहरू छन्, गजे घलेका सन्तान छन् यो देशमा। सब यो नसम्झे हुन्छ कि नेपालमा कोही पनि छैन भनेर। प्रत्येक 3 करोड नेपाली नै यो नेपालका सेनाहरू हुन्, उनीहरूले देशलाई त्यत्तिकै माया गर्छन्।
भारतले नेपालमा सयौँ हेक्टर यो जमिन अतिक्रमण गरिरहँदा समेत पनि भारतले अहिलेसम्म नेपालबाट यत्रो विरोध भयो। यद्यपि प्रधानमन्त्री स्वयं आफै पनि बोल्नुभयो, केपी ओलीजी आफै पनि बोल्नुभयो यो विषयमा। अहिले भारतीय मिडियाहरू निकै यो विषयलाई लिएर उनको भिडियोलाई निकै भाइरल बनाइएको हामीले पाइराखेका छौँ। र यस्तो अवस्थामा चाहिँ भारतले त अहिलेसम्म आफ्नो आधिकारिक धारणा राखिसकेका छैन नि त।
होइन, तपाईँलाई मैले एउटा कुरो बताउन चाहेँ, आजसम्म सीमाको लागि यो देशमा कुनै पनि सरकारले मुख खोलेन र सीमाको निम्ति कसैले विचार पनि गरेन। हामी राजनीतिकमा लाग्यौँ, पहिलेदेखि नै थियो, भइ नै रहेछ, कसैले मुख खोलेन।
सीमा अतिक्रमण त पहिलेदेखि थियो, नौलो कुरा होइन।
हामी हाम्रै राजनीतिकमा, हाम्रै चुनावमा, हाम्रै गाउँतिर, हाम्रै घरतिर, हाम्रै सहरतिर हामी व्यस्त भयौँ। म यो सरकारलाई धन्यवाद दिन चाहन्छु, विशेष गरेर प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु जो उहाँले मुख खोल्नु भएको छ। यो पहिलोपटक नयाँ काम सुरु भएको छ र यो राष्ट्रमा प्रधानमन्त्रीले हाम्रा परमेश्वरले आशिष दिनुभएको होस् ताकि उहाँले आफ्नो देशको लागि मुख खोल्नुभयो। यो चाहिँ सुरुवात भयो। अब कसैले पनि नचाहे हुन्छ यो देशमा, यो देशलाई म लुट्छु अथवा यो देशलाई अगाडि म मेरोमा गाप्छु भनेर नसोचे हुन्छ।
बाइबलमा यो आफ्नो छिमेकीको साथ सिमाना पनि अतिक्रमण नगर भन्ने खालको आशय दिने खालको पद छ।
छ
यद्यपि आफ्नो छिमेकीको पनि सिमाना अथवा जमिनलाई अतिक्रमण नगर भनेर त्यतिसम्म सन्देश दिएको।
हो, छिमेकीको केही कुरामा लोभ लालच नगर। तर अब तपाईँलाई मैले बताउन
र यहाँसम्म कि राष्ट्रको राष्ट्रिय।
हो, अब तपाईँलाई मैले बताउन चाहेँ, तपाईँले पछाडिपट्टि ब्यानरमा धार्मिकताले राष्ट्रलाई उचाल्छ भन्नुभयो। त्यो लालच गर्ने छिमेकी राष्ट्र पनि धार्मिकतामा जिएको भए हाम्रो सिमानाको लालच गर्ने थिएन। हामी धार्मिकतामा जिएका छौँ, तर छिमेकीले धार्मिकतालाई रुचाएन। अब तपाईँ हामीले के गर्न सक्छौँ र? तपाईँलाई कसैले म लिन्छु, म लान्छु, मलाई देऊ भन्न माग्यो भने दिन सकिन्छ, लुटेर लग्यो भने के गर्न सकिन्छ? सकिँदैन। तर अब लुटाहरू, मिचाहरू, साँध मिचाहरू, सिमाना मिचाहरू, अर्काको देशमा गिद्धे नजर लगाउनेहरूले त्यसो नगरे हुन्छ। हरेक नेपाली एकदमै तयार छ आफ्नो देशको लागि, आफ्नो देश बचाउनको लागि खडा छ। र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल खास गरेर हाम्रो सिमाना मिचिएको छ, हाम्रो सिमानालाई भित्रतिर धकेलिएको छ, त्यो कुरामा घोर भत्सर्ना गर्दछ। जसले गरेको भए पनि, जुन छिमेकीले गरेको पनि त्यसो गर्नु हुँदैन। हाम्रो साथ सिमाना हामीले आफैले पाउनुपर्छ।
अन्तमा आम नेपाली क्रिस्चियन समुदायलाई तपाईँको अपिल के छ यो सम्बन्धमा? राष्ट्रिय सभा
सबै नेपाली क्रिस्चियन समुदायलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट अपिल छ, हाम्रो सिमाना मिचिरहेको छ, हाम्रो सिमानामा हाम्रा दाजुभाइहरू लखेटिरहेका छन्, उनीहरूलाई अप्ठ्यारो अवस्था बनाइरहेको छ। हामी सबै नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनीले यो देशको लागि, यो राष्ट्रको लागि प्रार्थना गरौँ, ताकि हामी यो देशमा दोस्रो इतिहास 7:14 भने जस्तै परमेश्वरले हाम्रा आवाजहरूलाई सुन्नुहुनेछ र उहाँले जवाफ दिनुहुनेछ र हाम्रो देश स्वस्थ हुनेछ, सुरक्षित हुनेछ।
त्यसो भए राष्ट्रिय क्रिस्चियन महासङ्घले यो सम्बन्धमा, यो विषयमा चाहिँ अरू क्रिस्चियन अहिलेसम्म नेपालमा अरू क्रिस्चियन सम्प्रदायहरू, सङ्घ संस्थाहरू बोलेको अथवा चर्चहरू बोलेको हामीले कहीँ पनि सुन्नमा पाएका छैनौँ। के यहाँलाई के लाग्छ, अरू पनि बोल्नुपर्छ, आफ्ना आवाज बुलन्द गर्नुपर्छ? राष्ट्रियताको सवालमा बाइबलले पनि तिम्रो राष्ट्रलाई गिद्दी आँखा लाग्नबाट जोगाउनुको निम्ति प्रार्थना गर भनेर भनेको छ।
हजुर,
यो सम्बन्धमा, यो राष्ट्रियताको सवालका सम्बन्धमा चाहिँ नेपालमा भएका अन्य क्रिस्चियनहरू पनि, चर्चहरू पनि जाग्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
जाग्नुपर्छ भन्दा पनि हामी जुन राष्ट्रमा र जुन देशमा बस्छौँ, यदि त्यो देशमाथि, हामी बसेको राष्ट्रमाथि, हाम्रो आफ्नै राष्ट्रमाथि आपत आइपर्छ भने त्यसको बचावको लागि हामी सबैजना बोल्नु र प्रार्थना गर्नु जरुरी छ।
भनेपछि प्रार्थना गरेर मात्र पुग्दैन, बोल्नु पनि पर्यो,
बोल्नु पनि पर्यो, आफ्नो अधिकारको लागि, बचावको लागि बोल्नु पनि पर्यो नि। जसरी हाम्रो प्रधानमन्त्रीज्यूले अहिले अभिव्यक्ति दिनुभयो, माधव नेपाल, पूर्व प्रधानमन्त्री माधव नेपालले अभिव्यक्ति दिनुभएको छ, विभिन्न व्यक्तिहरूले अभिव्यक्ति दिइरहनु भएको छ, यो लिपुलेख हाम्रै हो, यो हाम्रै नेपाल हो भनेर भनिरहनु भएको छ। यस्तो बोल्नै पर्छ, नबोलिकन हुँदैन।
आवाज बुलन्द।
आवाज बुलन्द गराउनुपर्छ।